हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याएको।
जन्मका आधारमा श्रेष्ठता भनेर चलाइने वैज्ञानिक आधार कुनै नभएको अवैज्ञानिक एउटा पाखण्डी सिद्धान्तको आधारमा शासन गर्न खोज्ने सामन्ती युगलाई फेरि फर्काउने आवाज पनि कता कता सुनिन थालेका छन्। त्यस नाउँमा देशमा लोकतन्त्र नमान्ने, संविधान नमान्ने, जनताको बलिदानको अपमान गर्ने, सङ्घर्षको अपमान गर्ने, सफलतालाई अस्वीकार गर्ने र त्यसलाई मजाक उडाउने काम भएको छ। प्रतिगमनतर्फ देशलाई लानका लागि जनताको हत्या गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू, त्यसै गरेर व्यापारिक प्रतिष्ठानहरू अथवा मिडियाका कार्यालयहरू, त्यस्ता सञ्चार गृहहरू, त्यस्ताहरूमाथि आक्रमण हुने अथवा एउटा जङ्गली होइन राक्षसी प्रवृत्ति देखाएर फेरि जनतामाथि यिनले कस्तो कस्तो शासन थोप्न खोजेका छन्, कुन तानाशाही ल्याउन खोजेका छन् भन्ने कुरा स्पष्ट देखाएका छन्।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सबैमा योजना छन्, भिजन छन्, स्ट्राटेजी छन्। सबैभन्दा ठुलो हामीमा शक्ति छ, किनभने हामी युवा हौँ र हामी युवा भएर, उमेरले युवा भएर मात्र पुग्दैन। अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ। यो समाजको आजको आवश्यकता हो र यो हाम्रो आफ्नो पार्टीको पनि आवश्यकता हो। नयाँ ऊर्जा थप्नका लागि, नयाँ भिजन थप्नका लागि र सँगसँगै पार्टीलाई नयाँ आयाम थप्नका लागि पनि युवा, सक्षम युवा, असल युवा र सँगसँगै राष्ट्रवादी युवाको खाँचो छ। त्यसकारण यही मञ्चबाट म यहाँ सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ, आउनुहोस् देश निर्माणका लागि सँगसँगै जुटौँ, आउनुहोस् हामी एकजुट बनौँ, हामीले राम्रो गर्न सक्छ भन्ने उदाहरण बनाऔँ, आउनुहोस् सबै कुरा त्यागेर हामीले देशलाई अघि सार्नका लागि अघि बढौँ। र यसका लागि राजनीति नै गर्नुपर्छ भन्ने छैन है। यसका लागि तपाईँ हामी जुन जुन ठाउँमा छौँ, तपाईँ हामी जुन जुन पेसामा छौँ, जुन जुन क्षेत्रमा छौँ, त्यही क्षेत्रबाट असल भएर देशलाई योगदान पुर्याउने समय हो। आफ्नो प्रोफेसनबाट देशलाई अघि बढाउने समय हो। त्यसकारण we not just live in the history, हामी इतिहासमा मात्र जिउँदैनौँ। We write the history and it's the right time to write the history in a glorious way. देशको स्वर्णिम इतिहास कोर्ने अब तपाईँ हामीमा अभिभार आएको छ। त्यसका लागि आँट गरौँ, त्यसका लागि सपना देखौँ र त्यसलाई पुरा पनि गरौँ। जसले आँट गर्छ, सपना देख्छ, त्यसैले पुरा गर्ने हो। र हाम्रो party, we work for people, we don't work for short term result, we work for long term impact, because we follow the vision, we don't follow the trend. हल्लाको पछि हामी लाग्दैनौँ। र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर राखौँ हामी युवाहरूले, our country needs us. यो देशलाई हामी युवा, सक्षम युवाको खाँचो छ। यो देशलाई असल युवाको खाँचो छ। थो देया त देखियो खसा छिकपि झी दक्को खत्वता देश त न्हनि न्हेक्यु खसा छप्प छदि जुइगु यी वे धुङ्गुगु दु। Our country needs us.
अब युवाहरूले यस्ता कुराहरूलाई देखिने गरी, सुनिने गरी, बुझिने गरी अस्वीकार गर्न आँट गर्न पर्दछ र यस्ता कुराहरूलाई अस्वीकार गर्दै देशको लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने र देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउने काम गर्नुपर्दछ। त्यसै कारण हामीले भनेका छौँ, समृद्ध नेपाल सुखी नेपाली, लोकतन्त्रमा मात्रै देश समृद्धितर्फ अगाडि बढ्न सक्छ भन्ने कुरा विगत 30 वर्षको इतिहासले नै देखाएको छ। 30 वर्ष अगाडि कस्तो अवस्थामा थियो, 30 वर्ष यता विकासले देशव्यापी रूपमा कुन गति लिएको छ, पूर्वाधारका क्षेत्र हुन् कि अरू क्षेत्र हुन्, शिक्षा, स्वास्थ्य अथवा सामाजिक क्षेत्रमा जनतालाई माया गर्ने प्रणाली कुन रहेछ भन्ने कुरा र कसले गर्दो रहेछ भन्ने कुरा हामीले ज्येष्ठ नागरिक भत्तादेखि सडकका बालबालिकाको व्यवस्था गर्नेदेखि सडक मानवको व्यवस्था गर्नेदेखि भिखमङ्गाहरू रहन नपाउने, भिखमङ्गा कोही हुनु पर्दैन र कसैले रहरले गलत ढङ्गले भिखमङ्गा हुन खोज्छ भने त्यस्तो कुराहरूलाई अस्वीकार गर्ने ती कामहरू हामीले गरेका छौँ। आज विभिन्न तत्त्वहरूले भड्कापूर्ण कुराहरू गर्ने, गलत बाटोमा अराजकतातिर देशलाई धकेल्न खोज्ने, अनुशासनहीनतातर्फ धकेल्न खोज्ने र युवा पङ्क्तिलाई वर्ग ल्याउन खोज्ने प्रयास भइरहेका छन्। युवा आफ्नो साथमा छ भनेर धाक लगाउने र भ्रम छर्ने त्यस प्रकारका प्रयास भइरहेका छन्। केही मानिसहरूलाई विभिन्न सामाजिक सञ्जालमा खटाएर पेड मान्छेहरूबाट, केही मान्छेहरूबाट देशभरि भ्रम फिजाउने प्रयास भइरहेको छ। त्यसकारण हामी यस्ता कुराहरूमा सचेत र सजग रहन आवश्यक छ, जरुरी छ। म आग्रह गर्न चाहन्छु हाम्रा युवाहरूलाई, अबको समय भनेको हामी आफै सचेत भएर के कुरालाई अस्वीकार गर्ने, के कुरालाई स्वीकार्ने र अगाडि बढाउने छुट्याउन सक्नुपर्दछ। हामीले पहिले पनि भनेका थियौँ, अबको समय भनेको देशमा युवाहरूको समय हो र युवाहरूका लागि हामीले शिक्षाको प्रबन्ध, आम्दानीको प्रबन्ध अथवा उद्यमशीलता र रोजगारीको व्यवस्था यी बाटोबाट अगाडि बढ्नुपर्दछ र युवाहरूलाई शारीरिक र मानसिक रूपले स्वस्थ राख्न पर्दछ। अर्थात् हामीले भनेका थियौँ, शिक्षा, ज्ञान, सिकाइ एउटै कुरा हो। सिकाइ, त्यसै गरेर कमाई र त्यसै गरेर दबाई, अर्थात् शिक्षा, उद्यमशीलता र स्वास्थ्य,